मेरो शरीरले पनि राम्रो डाक्टर खोजेको छ। म अहिले जे अवस्थामा छु मेरो देश पनि त्यही छ।
सरकारले गर्छु भनेका आयोजनाहरू सम्पन्न गरिदिएको भए आजको अवस्था सिर्जना हुँदैन थियो। बालेनजीले धुलो पठाउनु हुनुहुन्थ्यो, मन्त्रीजीले धुलो खानु पर्दैन थियो।
त्यो नीतिमा टेकेर त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि भन्ने चिज हो नि बजेट त, होइन? यहाँ त 15 गते काम सकाउनु छ, 3 दिन छलफल चलाएर पास गराउनु छ।
यो गठबन्धन तलमाथि हुने, माधव कुमार कमरेडहरू यो चाहिँ गठबन्धन छोडेर हिँडिहाल्ने त्यस्तो वस्तुगत स्थिति छैन। अहिले तत्काललाई गठबन्धन अगाडि जान्छ।
जुन बालेनहरू नयाँ जेनेरेसन आएको छ उसलाई केही गरौँ भन्ने हुटुटी छ।
बजेट आउँदाखेरि यो त हामी संयुक्त सरकार हो, 5 दल यो भित्र आबद्ध छ।
सरकारले गर्छु भनेका आयोजनाहरू सम्पन्न गरिदिएको भए आजको अवस्था सिर्जना हुँदैन थियो। बालेनजीले धुलो पठाउनु हुनुहुन्थ्यो, मन्त्रीजीले धुलो खानु पर्दैन थियो।
सृजनात्मक रूपमा सदनलाई कसरी अगाडि लैजाने, कसरी बनाउने भन्ने बहस राजनीतिक नेतृत्वले सुरु गर्नुपर्छ।
नजिक फोहोरो छ, मैले फ्याँक्छु, मैले विश्वको सहरहरू जस्तो मैले बनाउँछु भने उसलाई पनि हामीले निरुत्साहित गर्नु हुँदैन र काम गर्न दिनुपर्छ।
सरकारले गर्छु भनेका आयोजनाहरू सम्पन्न गरिदिएको भए आजको अवस्था सिर्जना हुँदैन थियो। बालेनजीले धुलो पठाउनु हुनुहुन्थ्यो, मन्त्रीजीले धुलो खानु पर्दैन थियो।
अब स्ट्याटस लेख्दा, काम गर्दा, पदीय जिम्मेदारी लिएको बेलामा
कहीँ लैजाँदैन, 34 वर्षमा जहाँ राखेको थियो त्यसलाई त्यहीँ लैजान्छ। म सत्ता पक्षको सांसद भएर भनिरहेको छु। सृजनात्मक बहसहरू चाहिँ पक्ष र विपक्षको मनोविज्ञानमा गर्नुहुन्न, पक्ष र विपक्षको धारणाहरू फरक हुनुहुन्न।
लागेका कुरा भन्दा बित्तिकै फेरि मुद्दा हालिहाल्ने, मानहानिमा चाहिँ गइहाल्ने, यस्ता कुराले नै राम्रो गर्दैन।
चाहे केपी ओली भन्नुहोस्, चाहे अहिलेका गृहमन्त्री भन्नुहोस्, उहाँहरूले लिएको डिसिजन सर्वोच्चले झ्याम्मती झापु हानिसक्यो। गिरिबन्धु टी स्टेटमा पनि केपी ओलीले नीतिगत रूपमा भ्रष्टाचार गरेको हो भन्ने कुरा प्रमाणित भइसक्यो।
क्रिया प्रतिक्रिया गर्ने, एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने, यसले नेपाली समाजलाई ठिक दिशामा लैजाँदैन।
त्यो काम नगरिदिएको भए आज सर्वोच्चले झापु हान्दैन थियो।
पार्टी फरक हुनुको नाताले जोडकोडहरूमा हाम्रो केही फरक छ। आधारभूत रूपमा अहिले अगाडि जानका लागि एउटा गठबन्धन बनाइएको हो।
आज बालेनले के भनिसके भने तपाईँले यो सबै अफवाह 10,000 करोड गिरिबन्धुको लुकाउनलाई जनतालाई भ्रममा पारेको हो।
त्यो बैना लिएको फिर्ता गर्नु भन्नुभएको छ।
अध्यक्षज्यू, त्यो बैनाको फिर्ता कसरी मिलाउनुहुन्छ भन्नुभएको छ?
त्यही भएर त मैले सदनमा बोलेँ नि, यो देशले चाहिँ लोभविहीन डाक्टर खोजेको छ भनेर। मेरो शरीरले पनि राम्रो डाक्टर खोजेको छ। म अहिले जे अवस्थामा छु मेरो देश पनि त्यही छ।
तपाईँको त इम्प्रुभिङ छ नि त स्वास्थ्य अवस्था, तपाईँको त दिन बाई दिन इम्प्रुभिङ छ, देशको पनि इम्प्रुभिङ हुनु पर्यो।
त्यस कारण डाक्टर के भन्न छोड्ने, अब यो कति चल्छ तपाईँ यो पनि बोल्ने, त्यो पनि बोल्ने, यो पनि राख्ने, कसरी चल्छ?
आज न्यु रोडको विषयमा जुन हिसाबले बालेनले केपी शर्मा ओलीलाई लेखेका छन् कि तपाईँले यसरी स्थानीय तहले गर्न खोजेको काममा चाहिँ अङ्कुश लगाएर गिरिबन्धुको 10,000 करोडको भ्रष्टाचार लुकाउन खोज्नु भएको भनेर बालेनले चाहिँ केपी ओलीलाई भनेका छन्। तपाईँहरू कङ्ग्रेसको चाहिँ नेतृत्वमा हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ, यो गिरिबन्धुको विषय के हो, कसरी हेर्ने जनताले?
गिरिबन्धु कसले गर्यो यो अनुसन्धानको विषय हो। गिरिबन्धुहरूको कारणले धेरै नेपाली ठगिएका छन्, जसरी सहकारीमा ठगिएका छन्। यसको रकम छिटोभन्दा छिटो फिर्ता गर्नुपर्छ र गलत गर्नेलाई कारवाही पनि गर्नुपर्छ। दोस्रो कुरा, जुन बालेनहरू नयाँ जेनेरेसन आएको छ उसलाई केही गरौँ भन्ने हुटुटी छ भने हामीले त्यो काम पनि गर्न दिनुपर्छ। आफूले पनि नगर्ने, आफूले पनि नजिक भएको फोहोरो नदेख्ने, नयाँ जेनेरेसन आएर मैले उसले गर्छु, नजिक फोहोरो छ मैले फ्याँक्छु, मैले विश्वको सहरहरू जस्तो मैले बनाउँछु भने उसलाई पनि हामीले निरुत्साहित गर्नु हुँदैन र काम गर्न दिनुपर्छ। म युवा जेनेरेसनको पक्षमा छु, तर धेरै बोल्ने, नचाहिने कुरा गर्ने, आपसमा कन्फ्लिक्ट द्वन्द्वहरू गर्नेको पक्षमा होइन। धन्यवाद।
धन्यवाद। हेर्नु भएको छ, दोषी को छ?
म यसलाई यति भन्न चाहन्छु, देशको जिम्मा लिएको सरकारले सम्पूर्ण देशको कतिपय कामहरू सरकारले गर्न नसक्ने कामहरू छ भने यसै गरी अहिले बजेट भाषण चलिरहेको छ, बाहिर नबोलिदिने बरु काम गरेर देखाउने, बोलेर होइन कामले मान्छेलाई परिचित गराउँछ। त्यसैले सरकारले गर्छु भनेका आयोजनाहरू सम्पन्न गरिदिएको भए आजको अवस्था सिर्जना हुँदैन थियो। बालेनजीले धुलो पठाउनु हुनुहुन्थ्यो, मन्त्रीजीले धुलो खानु पर्दैन थियो। त्यसैले अब तर के हो भने सङ्घीय सरकारको मान मर्यादा पनि उहाँले गर्दा केही बिग्रिँदैन। स्थानीय सरकारलाई अझ पुग्ने गरी रकम हस्तान्तरण गरिदिँदा पनि बिग्रिने केही छैन। त्यसैले म अझ सङ्घीय सरकारलाई अनुरोध गर्न चाहन्छु, देशको सम्पूर्ण नेपाली जनताको जिम्मा लिएर तपाईँहरूले बस्नु भएको छ, जनताका इच्छा आकाङ्क्षा पुरा गर्ने काम तपाईँहरूको हो।
जस्तो माने जो तपाईँले यति भन्दै गर्दा यो विवाद चाहिँ बालेन शाह र केपी ओली जस्तो देखिन थाल्यो। बालेनले भर्खरै तपाईँले 10,000 करोडको गिरिबन्धु टी स्टेटको मुद्दा लुकाउनका लागि यो अफवाह फैलाउँदै हुनुहुन्छ, खबरदार भनिसकेका छन् बालेनले।
तर एउटा कुरा, सर्वोच्चले झापु हानिसकेपछि अलिकति बिउजिनु पर्ने हो। झापु हानेका मान्छेहरू, चाहे केपी ओली भन्नुहोस् चाहे अहिलेका गृहमन्त्री भन्नुहोस्, उहाँहरूले लिएको डिसिजन सर्वोच्चले झ्याम्मती झापु हानिसक्यो। गिरिबन्धु टी स्टेटमा पनि केपी ओलीले नीतिगत रूपमा भ्रष्टाचार गरेको हो भन्ने कुरा प्रमाणित भइसक्यो। उहाँले जे भने पनि उहाँलाई अलिकति अप्ठ्यारो लागे पनि अलिकता उहाँ जतिको नेतालाई हामीले भनेको उहाँ पनि अध्ययनशील हुनुहुन्छ, उहाँले भरे छानी छानी युट्युब हेरेर अनि भोलि आएर जे पाए त्यही बोल्ने भन्नुहुन्छ। यो जे पाए त्यही होइन, तपाईँले जे पनि गर्नुभयो हामीले बोलेका मात्रै छौँ। त्यो काम नगरिदिएको भए आज सर्वोच्चले झापु हान्दैन थियो। अर्को अहिले चर्चित नेता हुनुहुन्छ नि सामाजिक सञ्जालमा, सामाजिक सञ्जालबाट निर्देशन दिएको पनि सर्वोच्चले त मानेन नि। भनिसकेपछि उहाँहरूले दिएका कुरा नमानिसकेपछि उहाँहरूले काहीँ काहीँ नैतिकता छ भने देखाइदिए हुन्थ्यो। मेरो यति भनाइ।
जस्तो यो गिरिबन्धुको विषय चाहिँ के हो, कङ्ग्रेसले कसरी हेरेको छ, तपाईँहरूले संसदमा यो विषय कसरी लानुहुन्छ अब?
यो धेरै ठुलो नीतिगत रूपमा बदमासी भएका विषयहरू छन्। म यसमा चाहिँ हामीले छानबिन हुनुपर्छ भन्ने पक्षमा छौँ। हाम्रो तर्फबाट केही कुरा आएको छ, सरकार पक्षले छानबिन गर्नुपर्छ। जो दोषी छ, हामीले कहाँ एक दिन ओलीजी सम्मान्य पूर्व प्रधानमन्त्रीले बोलेको पनि सुने, काङ्ग्रेस दोषी छ, कारबाही गर्नुहोस्, तपाईँ हुनुहुन्छ कारबाहीको दायरामा पस्नुहोस्, हाम्रो भनाइ यति हो।
हस्, धन्यवाद।
सत्ता पक्षको सांसद भए पनि उसै गरी प्रस्तुत भएको छु।
विपक्षीको सांसदहरूले त जसरी एउटा खालको आलोचना उठाउनु, सत्तारूढ पक्षभित्रका सांसदले पनि चर्को रूपमा विपक्षीभन्दा पनि अलिक विरोध जस्ता आवाज उठिरहेको छ। अनि सत्तारूढभित्रको पनि यो बजेटभित्र थुप्रो असन्तुष्टि हो।
म आफू स्वयंले पनि आज बजेटको बारेमा धारणा राखेको छु। कस्तो छ भने गठबन्धन दलभित्र आवश्यक समन्वय बिना पनि बजेट आएको छ। यथास्थितिको शैली क्या विगतको जस्तो शैली हो नि, भनेको 15 गते काम सकाउनु छ क्या। त्यो नीतिमा टेकेर त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि भन्ने चिज हो नि बजेट त होइन।
कुनै एउटा सरकारका प्रमुख आएको छ भने नेपालको संविधान, नेपालको बमोजिम उपचारका धेरै विधिहरू छन्, धेरै बाटाहरू छन्।
यहाँ त 15 गते काम सकाउनु छ, 3 दिन छलफल चलाएर पास गराउनु छ। यो शैलीभन्दा बाहेकको निरन्तरता विगतको निरन्तरता हो।
तर यसरी गलत ढङ्गबाट गर्ने, निराधार आरोप गर्ने, बदनामी गर्ने, त्यसको नचाहेका साथ जुन ढङ्गबाट
अब यसलाई हामीले सृजनात्मक सुझावहरू प्रस्तुत गरेका छौँ। मैले आज आह्वान गरेको छु अर्थमन्त्रीज्यूलाई, कहिल्यै पनि बजेट संशोधन भएर आएको छैन।
यसलाई जनताले यस्ता अभिव्यक्तिका लागि, यस्ता खालका गलत व्यवहार प्रदर्शन गर्नका लागि, सङ्कुचित अर्थ प्रयोग गर्नका लागि जुन एउटा होइन भन्ने कुरा उहाँले पनि बुझ्नुपर्छ।
इतिहासले यसपल्ट एउटा सुवर्ण अवसर दिएको छ अर्थमन्त्रीज्यू, आन्तरिक लोन उठाउन 3 खर्ब 30 अर्ब उठाउने भनेको बुँदा चाहिँ संशोधन गर्नुहोस्।
म आग्रह गर्न चाहन्छु, एउटा यो बजेट विषय के हो भने उहाँले कहिले कानुन आयोगको कुरा गर्नुहुन्छ, कहिले कुरा गर्नुहुन्छ।
त्यहाँ 4 खर्ब 4.5 खर्ब बेरुजु उठाउनु पर्ने छ, 4.5 खर्ब उठाउनु पर्ने बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु, त्यहाँ जम्मा 50 अर्ब मात्रै उठाउन यो वर्ष, त्यतापट्टि ध्यान दिउँ।
एउटा सरकारको प्रमुखको चेयरबाट बोलिने भाषा शब्द शैली के छ त?
र यो चाहिँ यो 50 खर्ब चाहिँ 50 अर्ब करिब चाहिँ आन्तरिक लोन उठाउँ यो भनेको छु।
एउटा यो जिम्मेवारी यहाँ बसेको व्यक्तिले अवगत छुटाउनु पनि संस्कार पनि र यो निर्माण गर्नुपर्छ।
मैले केही सृजनात्मक सुझावहरू प्रस्तुत गरेको छु र मैले पोहोर पनि इमान्दार साथ मैले एउटा घोषणा गरेको थिएँ, सत्ता पक्षमा होस् अथवा विपक्षमा
र आजको पुस्ता, म एउटा नयाँ पुस्ता, एउटा युवा, त्यो नयाँ पुस्ता, नयाँ युगको एउटा पुस्ता जसले भरोसा नागरिकहरूले गरे, जनताले गरे, काठमाडौँको सुन्दरताका लागि, विकासका समृद्धका लागि अपेक्षा गरेको व्यक्ति उहाँहरूले जुन प्रस्तुति गर्नुभयो नि उहाँको प्रस्तुति उहाँले आफूलाई सच्याउनुपर्छ, समीक्षा गर्नुपर्छ।
बहसहरू गरिरहँदा सृजनात्मक बहसहरू चाहिँ पक्ष र विपक्षको मनोविज्ञानमा गर्नुहुन्न, पक्ष र विपक्षको धारणाहरू फरक हुनुहुन्न भनेर भनेको थिएँ। मैले आज मेरो पोहोर मैले जुन धारणा प्रस्तुत गरेको थिएँ त्यसमा अडिग रहेर सत्ता पक्षको सांसद भए पनि उसै गरी प्रस्तुत भएको छु।
यस गलत तरिकाबाट आफूलाई प्रस्तुत गर्ने कुरा यो काठमाडौँ महानगरको हजारौँ मत दिएर विजयी गर्नुभयो, दिएको छ।
अर्को चाहिँ भन्नु, जस्तो तपाईँहरूले निकै महत्त्वपूर्ण सुझावहरू राख्नु भएको छ, अगाडि पनि भन्नुभयो होइन, तपाईँहरूले जे चाहिँ संशोधनका कुराहरू सत्ता होस् या विपक्ष बजेट राम्रो बनाउने कुरामा निकै राम्रो सांसदहरूले कुरा उठाइरहेको छ।
त्यसमाथि वर्तमान विद्यमान कानुनी प्रबन्धहरूलाई यस प्रकारले गलत ढङ्गबाट, भ्रामक ढङ्गबाट लैजाने, त्यस प्रकारको षड्यन्त्र गर्ने, रणसिद्धता गर्ने कुरामा उहाँले आफूलाई सच्याउनुपर्छ।
सांसदको अवस्थाभित्र बैठकको अवस्था एकदम शून्य कम मात्रै देखिन्छ, त्यसमा पनि एकदम यो अलिकति यसको औचित्य, यो छलफलको औचित्य जस्तो पनि देखिँदैन,
पहिले
कस्तो हुँदो र के हो भने यसमा म होला हामीमा हाम्रा कमजोरीहरू लुकाउनको लागि अथवा के का लागि म यो धारणा, हामी त नयाँ हो नि, यहाँ त्यो वाद विवादको सृजनात्मक वाद विवाद नभइदिँदा, पक्ष र विपक्षको मात्रै वाद विवाद भइदिँदा, म विगतमा पनि देखियो मुद्दा केन्द्रित भन्दा व्यक्ति केन्द्रित झै झगडाहरू बढी भइदिँदा सदन एउटा उन्नत लोकतन्त्र भएको देशको सदन र हाम्रो सदन हेरौँ त फरक छ नि, धेरै फरक छ।
के छ यसलाई कसरी लिने?
भनेको जहाँ सृजना हुँदैन, सृजना नभएको ठाउँमा त निराशाहरू त पक्कै हुन्छ। बजेटको डिस्कसन छ, सांसदहरू सीमित छन् होइन, तपाईँले यही नै इङ्गित गर्न खोज्नु भएको हो। भनेको सृजनात्मक बहस हुने थलो त्यो बनेको छैन, पक्का हो। यसका लागि एउटा नयाँ सिराबाट राजनीतिक नेतृत्वहरूबाट नै स्वभावहरू र शैलीहरूमा परिवर्तन ल्याउनुपर्छ। सृजनात्मक रूपमा सदनलाई कसरी अगाडि लैजाने, कसरी बनाउने भन्ने बहस राजनीतिक नेतृत्वले सुरु गर्नुपर्छ।
जस्तो मान्यज्यू, अब यो बजेटले देशलाई कता लैजान्छ? बहस त धेरै भयो होइन?
काहीँ नै लैजाँदैन। 34 वर्षमा जहाँ राखेको थियो त्यहीँ राख्छ, काहीँ लैजाँदैन। 34 वर्षमा जहाँ राखेको थियो त्यसलाई त्यहीँ लैजान्छ। म सत्ता पक्षको सांसद भएर भनिरहेको छु।
यो जे बजेट आएको छ, यो बजेटप्रति हाम्रो आक्रोश छैन, टिप्पणी छैन, नकारात्मक टिप्पणी छैन, असन्तुष्टि छैन, आलोचना छैन। यो बजेटप्रति हाम्रो केही सुझावहरू छन्, छलफलहरू गर्न सकेको भए राम्रो हुन्थ्यो, अलि व्यवस्थित गर्न सकिन्थ्यो भन्ने हाम्रो भनाइहरू छन्। त्यो भनाइहरू भएका कुरालाई हामी रोक्दैनौँ। मान्यज्यूहरूले आफ्नो एकदम प्रष्ट ढङ्गले राख्नुहुनेछ। राजनीतिक रूपमा हामी यसलाई मतदान गर्नेछौँ, सैद्धान्तिक रूपमा यसलाई समर्थन गर्नेछौँ, व्यवहारिक रूपमा यो बजेटलाई बोकेर हिँड्छौँ। त्यस कारणले गर्दा छलफलको प्रक्रियामा हामी मान्यज्यूहरूलाई छलफलमै तपाईँहरूले आफ्ना सुझावहरू राख्ने कुरैमा बिर्को लगाउनुहोस् हामी भन्दैनौँ। खुला ढङ्गले गर्नुहोस्, छलफलमा सहभागी हुनुहोस्, लागेका विषयहरू राख्नुहोस्, हामीले प्रष्ट ढङ्गले भनेका छौँ। र आजै हाम्रो सबै मान्यज्यूहरूलाई कुरा के हो भने, मैले अहिले पनि भने, यसलाई राजनीतिक रूपमा हामी पारित गर्छौँ, व्यवहारिक रूपमा र सैद्धान्तिक रूपमा समर्थन गरेर अगाडि बढ्छौँ। तर केही यही सुझाव राखेकै कारणले गर्दा बाहिर कतै सत्तारूढ दलहरूको बिचमा, विशेष गरी एमाले माओवादीकै बिचमा, लिडरसिपकै बिचमा हटपट पो हो कि यो होइन। यति कमजोर डोरीबाट बाँधिएको यो सम्बन्ध होइन, यो बलियो डोरीबाट बाँधिएको हो। एउटा विश्वासका साथ र मजबुत ढङ्गबाट यो सरकार अगाडि बढ्छ। कुनै फेरि काहीँ कतै बाहिर छेउछाउमा कतिपय मान्छेहरूलाई संशय पनि केही यसो यो सरकारको गतिलाई रोक्नका लागि प्रयत्न गर्ने, धुप अक्षता बालेर बस्नेहरूले ठाउँ खेल्न पाउने हो कि भन्ने आशंका पनि छ। त्योतर्फ त्यो सोच्नेहरूको लागि त्यो दिवा सपना मात्रै हो। हामी यो बजेटका बारेमा छलफलको क्रममा हाम्रा सुझावहरू राख्छौँ। छलफल कम भएको यथार्थ हो, सत्य हो। भोलि भोलिका दिनमा पनि सत्ता सहयात्री दलहरूको बिचमा आपसी संवाद र छलफल गर्ने कुरालाई विशेष गरी नेतृत्वको तहबाट वा सम्बन्धित मन्त्रालयको तहबाट हुनुपर्छ। त्यो ग्याप रहनु हुँदैन। र बजेट आउँदाखेरि यो त हामी संयुक्त सरकार हो, 5 दल यो भित्र आबद्ध छ, त्यसकारण साझा एउटा चित्र, साझा सन्देश यो बजेट मार्फत आउनुपर्छ। त्यो कुरामा काहीँ ग्याप भयो कि अलि एक पाखे जस्तो देखियो कि भन्ने सुझाव आएको सत्य हो। यसमा हामीलाई पनि अनुभूति भएको चाहिँ केही छलफल हुन सकेको भए राम्रो हुन्थ्यो भन्ने लागेको छ। यो विषयमा मैले यति राख्छु। हस्।
मान्यज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
सरकारमै हुनुहुन्छ, गठबन्धन फेरि पनि तलमाथि हुन्छ जस्तो छ कि के छ? किनभने गिरिबन्धु टी स्टेटको कुरा व्यापक उठिरहेछ, तर माओवादी चाहिँ अहिले साइलेन्टमा बसिरहेछ भन्ने सुन्नमा आएछ नि।
अब सरकारको गठबन्धनको जे बाहिर हल्ला गरिएको छ भित्र त्यस्तो होइन।
हजुर।
अलग अलग केही बुझाइहरू विषयहरू छन् र त पार्टीहरू अलग छ, नभए हामी अहिले गठबन्धनमा भएका त सबै एउटै पार्टी हुन्थ्यौँ। पार्टी फरक हुनुको नाताले जोडकोडहरूमा हाम्रो केही फरक छ। आधारभूत रूपमा अहिले अगाडि जानका लागि एउटा गठबन्धन बनाइएको हो त आफ्ना मत दृष्टिकोणहरू भएको हुनाले अलग पार्टी छ। तर अहिले हाम्रो यहाँ गठबन्धनभित्र जे छलफल चलिराखेको छ, कमरेड माधव कुमार नेपालले उताको पनि बैठकमा भाग लिएको विषयलाई लिएर झन् बढी तरङ्गित भयो कि भन्ने जे प्रचार गरिराखेको छ, मलाई के लाग्दैन भने अहिले तत्काल यो गठबन्धन तलमाथि हुने, माधव कुमार कमरेडहरू यो चाहिँ गठबन्धन छोडेर हिँडिहाल्ने त्यस्तो वस्तुगत स्थिति छैन। अहिले तत्काललाई गठबन्धन अगाडि जान्छ। बजेटका बारेमा हामी संसदमा छलफल गरिराखेका छौँ, कसरी प्रभावकारी कार्यान्वयन गर्ने भन्नेमा सरकार र गठबन्धन छलफलमा केन्द्रित छ। त्यसकारण म तपाईँहरू सबैलाई र तपाईँहरू मार्फत के आश्वस्त पार्न चाहन्छु भने गठबन्धन तलमाथि हुँदैन। सरकारले प्रभावकारी ढङ्गले यो बजेट कार्यान्वयनमा जाँदा नेपाली जनतालाई आशा र विश्वास दिलाउने गरी काम गर्छ।
जस्तो यो गिरिबन्धु टी स्टेटको अघि तपाईँले प्रश्न पनि जोडे, उत्तर आएन। गिरिबन्धु स्टेटमा एउटा काठमाडौँको मेयरले जसरी बारम्बार स्ट्याटस लेखिराख्नु भएको छ, तपाईँहरूले देखेर पनि नदेखिराख्नु भएको हो कि तपाईँहरू यो गठबन्धन भत्किन्छ भनेर चाहिँ कारबाहीको दायरामा अगाडि बढाउन डराउनु भएको हो?
अब यो कस्तो भने आएका सबै विषयहरूको चाहिँ प्रतिक्रिया जनाउन थाल्यो भने प्रतिक्रियामुखी राजनीति हुन्छ। सम्बन्धित निकायले, सम्बन्धित ठाउँहरूले यसका बारेमा सुनेकै छ, छानबिनै गर्नु पर्यो भने नि सम्बन्धित निकायले भोलि छानबिन गर्ला। तर म सिँगै नेपाली समाजलाई के भन्न चाहन्छु भने एउटा विषय आएपछि त्यसैमा उछाल पछाल गर्ने र अरू चाहिँ हाम्रो लक्ष्य, गन्तव्य, मुख्य काम के हो नसम्झने, भुल्ने जे तरिका छ हाम्रो कार्यशैलीमा, यसलाई अन्त्य गरौँ। सकारात्मक विषयहरूको, सकारात्मक घटनाक्रमहरूको चाहिँ सञ्चार गर्ने, प्रवाह गर्ने कामहरू गरौँ। आएका विषयहरूमा क्रिया प्रतिक्रिया गर्ने, एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने, यसले नेपाली समाजलाई ठिक दिशामा लैजाँदैन। ठिक ढङ्गले विषयहरूको उठान गर्ने, सकारात्मक कुराहरूको सम्प्रेषण, प्रसारण र प्रवाह गर्ने कुराले समाजलाई सुसङ्गठित गर्न सकिन्छ भन्ने कुरा म जोड दिएर भन्न चाहन्छु।
जस्तो यसरी एउटा मेयरले जिम्मेवारी पदमा बसेर स्ट्याटस लेख्दाखेरि यसले चाहिँ समाजमा कस्तो मेसेज जान्छ जस्तो लाग्छ तपाईँलाई?
अब स्ट्याटस लेख्दा, काम गर्दा, पदीय जिम्मेदारी लिएको बेलामा या लिने या बहाल हुनुभन्दा अगाडि हामी सबैले गम्भीरतापूर्वक शपथ ग्रहण गरेर मात्रै पदको बहाल गर्छौँ, चाहे वडा सदस्यदेखि प्रधानमन्त्री, राष्ट्रपतिसम्म किन नहोस्। त्यसैले शपथ ग्रहण गर्ने बेलामा हामीले जे व्यवहारमा शपथ ग्रहण लिन्छौँ त्यति कुरालाई मात्रै पदमा बस्ने पदाधिकारीहरूले या पद बहाल भएका अधिकारीहरूले चाहिँ सम्झने हो भने मात्रै पनि आफ्नो अनुशासन र मर्यादा के हो सबैलाई त्यही स्पष्ट हुन्छ। म त्यही कुरामा फेरि एकचोटि स्मरण गर्न चाहन्छु।
मानहानीको केस पनि चलाउन सकिन्छ, त्यो केसमा अगाडि सोचेको छ कि छैन सरकारले केस?
अब अलिअलि मानिसहरूलाई लागेका कुराहरू क्रिया प्रतिक्रिया दिँदा बित्तिकै मानहानि गर्ने, मुद्दा मामला झमला झगडा गर्ने जे कल्चर पनि विकास हुँदै गएको छ। हुँदा हुँदा राजनीतिक संवादबाट हल गर्न पर्ने विषयहरू समेत लिएर अदालत जाने चाहिँ मतलब कल्चर विकास हुँदै गएको छ। म चाहिँ के भन्न चाहन्छु भने हामीले संवाद गरेर, छलफल गरेर, रूपान्तरण गरेर हल गर्न सकिने कुराहरूलाई अदालत जाने र विषयलाई अन्यत्र अदालततिर पुर्याउने कल्चरले हामीलाई कहीँ पुर्याउँदैन, किनभने झगडियाका रूपमा मात्रै हामीलाई स्थापित गर्छ। त्यसैले म के भन्न चाहन्छु भने लागेका कुरा ठिक ढङ्गले मिलाएर भने भए राम्रो हुन्थ्यो। लागेका कुरा भन्दा बित्तिकै फेरि मुद्दा हालिहाल्ने, मानहानिमा चाहिँ गइहाल्ने, यस्ता कुराले नै राम्रो गर्दैन। त्यसैले सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा म फेरि एकचोटि जोड दिन चाहन्छु। धन्यवाद।